हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ हिँडेको माछा मार्न। म रूपा बिट्टु भएर माछा मार्न नि कहाँ हिँडेको अरे? कहाँ हिँडेको माछा मार्न? मामा आउनु माछा मार्न जान्छन् त्यता खाल्टोतिर खोलातिर खोसातिर कता माछा पाइन्छन् भोटेहरू मार्न भनेर हिँडेको। साँच्चै भन्यो भने सन्चो छैन, भोलि यसलाई भिडियो छैन भनेर मात्रै हिँडेको, नत्र जाँदा पनि जान्थिनँ। भोलि भिडियो पनि हुन्छ, बेलुकालाई माछा पनि हुन्छ भनेर हिँडेको। सन्चो छैन, बखरा आउनु थालेछ, सर्दी लाग्छ। बिहान दबाई खाएको चट्ट अलि चट्ट भए जस्तो लाग्छ, फेरि बेलुका आउँछ पक्कै, थाहा छ मलाई पनि। ल हिजोको भिडियोमा पहिलो कमेन्ट गर्ने चाहिँ शिबु थापा भाइले कमेन्ट गर्नु थियो, दाइ फनी भिडियो बनाउनु न भनेर भन्दै हुनुहुन्थ्यो। ट्राई गरौँला है फनी भिडियो बनाउन। मेरो अनुहार पनि त्यस्तो फनी भिडियो बनाउने खालको छ र छ भने ट्राई गरौँला कुनै दिन। अहिलेतिर त अब टाइम पनि छैन, त्यसलाई चाहिँ अलिकति टाइम यताउता मेसो मिलाएर गर्नुपर्ने होला। म चाहिँ त्यति आइडिया पनि छैन, दुई चारचोटि ट्राई त गरेको थिएँ, तर हाम्रो टाइम नहुनाले सबैभन्दा भिडियोहरू बनाउन टाइम नहुनाले बहुत गाह्रो हुन्छ। बडा मुस्किलले भिडियोहरू बनाउँछु मैले भाइ। यहाँ हेर, हाम्रो यहाँ माथि लाइट नभए छैन, सोलर छ चार्ज गर्नलाई, त्यो पनि नेटवर्क हुँदैन, भिडियोहरू अपलोड गर्नलाई बहुत गाह्रो छ। तर पनि भिडियो अपलोड गरिरहेको छु, त्यही पनि ट्राई गर्छु, तिमीले भनिहाल्यौ। अच्छा अहिले चाहिँ माछा मार्न हिँडेको म बिट्टो रूपा भएर। बिट्टोलाई चाहिँ नबोकी हुन्न, फेरि नबोकी मान्दैन। आइज बाबु या छिटो, हिँड्नु भनेको मान्दैन, हिँड्न भनेको मान्दैन। ल बिट्टु चाहिँ यहाँबाट हिँड्न जान्छ अरे अगाडिसम्म, फगाउँदै फगाउँदै बोकेर यहाँसम्म त ल्याएँ। अब यहाँ अगाडि एकछिन हिँडेर जान्छ, घाम लाग्छ आज मजाको। दुःख सुख भिडियो बनाउँदैछौँ के गर्ने अब, सपोर्ट सही सपोर्ट गरिदिनु सबैजनाले। अब आफ्ना आफन्त भनेको त्यस्तै हो, आफ्ना आफन्तले यो अघि बढ्छ भनेर अगाडि आएको भिडियो पनि लाइक पनि गर्दैन, हेर्दैन, धेरै टाइम हेर्दैन, एकैछिन यसो हेरे जस्तो गर्छन् अनि त्यसपछि काटिदिन्छन्। किनकि धेरै धेरै यिनीहरूले पैसा कमाउँछ भने डर लाग्छ नि त, अनि डर पनि मान्नुपर्छ। आफन्तलाई के भन्छ, सानो सानै छ सानै बस भन्ने खालको सबैलाई हुन्छ। अलिकति आफूभन्दा अगाडि बढ्यो भने राम्रो लाग्दैन कसैलाई पनि। म चाहिँ माछा मार्ने ठाउँमा आइपुगेँ। माछा मार्ने यहाँ दुईजना रहेछन्। कति पायो माछा कति देखाउ त पिरो त। भित्ते पाएछन्, भित्तेहरूले भित्ते पाएछन्। अब म मार्छु नि माछा, कसरी मार्ने मलाई थाहा छैन माछा मार्ने आइडिया त। माछा मार्ने मान्छे कहाँ हो र हिँड्नु। माछा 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 कति छन् माछा अब? एउटा नै आएन क्या
माथि नै गर्नु न, भयो त देखिन्छ।
ए उचाल्नुपर्छ नि। ए कति पाइयो पाइयो माछा त, हेर त, हेर त माछा। ए यस्तै दुगुर चाहिँ माछा, ए छेउ छेउ दुगुरे हेर माछा, ए उफ्रिन्छ माछा। भित्र टिपेछ होला नि,
ठुल्ठुलो
यसो सानो त होइन,
त्यो त हो नि।
यो चाहिँ हो। यतापट्टि भएछ कि भोटी रहन्छन् कि, भोटी भेटेको छैनौ? यहाँ भेटिएन, अब अर्को ठाउँमा जाने माछा मार्न। यो नालामा हो, माथि पानी रहेछ, पानी सुके मतलब एक जग्गा जम्मा भएछ, हो त्यहाँ चाहिँ उगाउने, त्यहाँ छ कि माछा भोटी माछा भनेर त्यहाँ चाहिँ हिँडेको। यो भोटी भोटी निकाल टिपा छ कि यो कुना कुनामा छ माछा। ल मन्जुर हाल, मन्जुर हाल, ठुल्ठुला त सबै खाएर भ्यायो होला।
सानो छ क्या।
हो त्यो हाल त, त्यो भेट्टाउने भने म जानेछु। ओहो ओहो ल म उचालिदिन्छु ल। छैन हो त्यहाँ राख त, सँगै हाल्ने कि यो। हो त्यो छान्न मात्रै के यस्तै। ल खै यहाँ छन् माछा हेर है, कस्तो निक्लिन्छन् भर्खर भुक्लुक। त्यहाँ थाहा पाइ, त्यहाँ थाहा पाइ, त्यहाँ थाहा पाइ, त्यो हटाउन यस्तो घाँस त्यहाँ थापेर बस है। अहिले नजाने ठाउँ नभन है,
छैन।
ढोकै माछा यस्तैमा हुन्छ।
ल भर निकालौँ के छैन, भएको भए एउटा न एउटा निस्किहाल्थ्यो।
ल कता र बरानी यत्रो मिहिनेत गरेको एउटा भएन।
ए मैले भन्थिनँ छैन भनेर।
ल यहाँ नि माछा पाइएन, अब जाने हो तलतिर फेरि हैरान पर्यो।
आइज त।
माछा मार्दा त यति पाइयो माछा त कति त भयो होला।
अब किन एक पानी छैन।
त्यहाँनिर कति बोलिन् बिच बिच त्यो नि मैले मारेको नि, यिनीहरू दुईजनाले मारेको नि, म त आएर यति पनि पाएन। माछा यहाँ रहन्छ, तल जमिन तल तल
माछा हिलो मात्रै
देखो देखो यो माछा,
भित्ते माछा
माछा त छ नि यहाँ नि,
भित्ते हो।
भोटी त एउटा रहन्छ नि। माछा मार्ने तरिका अर्कै ल्याउनु पर्छ यहाँ। अलिक सिधा गर, सिधा यस्तैसँग चाहिँ यहाँबाट जानु पाएको है माछा, माछा नभागोस् नि फेरि। अब हेर मैले कस्तो ल्याउँछु माछा। ल
हातले गर्नु न।
म लिएर आउँछु, रोक न, पहिला कुट्न देऊ। यहाँ घाँस काट्ने यहाँ टुक्न। यति गर नि आएन भने छैन माछा। खै
नि एउटा छैन, यी एउटा भौती
ल
छैन।
माछा मार्नु त हाम्रो साली खतरा छ नि। ल गर त एकचोटि कस्तो अरे।
छैन।
ल ल अप्पै साँप आउलाई आयो छैन आफी। यो आजको माछा यति पाइयो, तिनजनाले चारजनाले खोजेको माछा यति पाइयो। एउटा चाहिँ ठुलो रहेछ भोटी। यस्तै छोडिने त कहाँ जाने भन्छन् होला।
हेर्नु त जम्मै छिरेछ।
ला सबै छिरेर रहेछ माछा त।
अनि पछाडि हेर्नु त,
ला कहाँ टिप्ने कसो टिप्ने दियो, थाहा थाहा थाहा।
यहीँ भएको माछा नि सबै गयो।
माछा सब ला सबै खत्तम माछा जति। यति माछा पाइयो है, पुग्छ बेलुका रक्सी त खान त। यहाँ रहेछ एउटा तङसङ, यसलाई हेरौँ कति छ। पहिला हेउ गर न, मैला जान्छ सबै, उठाउनु कति छ
मलाई त खसी नै भन्छन् होला।
भन्छन् होइन, हो नि। मेघालयमा नबसी खसी नभए के हो त। छ भोटी
भोटे कुन नि हेरौँ न।
छैन छैन छोड्दै मैले देखेँ भयो। ल ए यो मैला मात्रै रहेछ, माछा पाएर बर्बाद छ। पोहोर नि आमा हामी कस्तो माछा मार्थ्यौँ नि त्यहाँ नि, त्यो माथिपट्टि। अहिले त एउटो छैन, एउटो छैन अहिले त।
छैन नि।
पिरो माछा हेरिदिनु कति पाइयो। एउटा हाल्नु पाएको माछा तिमी त भाग्यौ। छैन यसै मात्रै यति नै है।
खै ए यति त धन्न भेटाइছি नि।
भोटी छन् अलिक भेट्टाइ नि झन्न।
त्यति
बिट्टु कता गयो?
गर्दा भित्ते।
बिट्टु खै
खै त्यति मात्र राखेको
के भित्ते त्यहाँ धुनी भयो कि सबै खस्नु खतम
किन होला त्यत्रो मै त खत्तम टारेछ नि।
खान्छौ भित्ते। ल
हामी दुईजना त जति पुग्छ त्यत्रो पुग्छ त्यसलाई।
एउटा मुखमा हालेर घुर्लुक्कै निला त जिन्दगीभरलाई हुन्छ। भित्र गएर जन्मिन्छ पनि। हामी चाहिँ हिँड्यो माछा मारेर घरतिर, माछा त ल्याइयो सबै उहीँ पोलेर खाइयो। बिट्टुमा रूपा अब गएर दान दिने टाइममा दान नदिने ढिलो भइसक्यो, दान दिन पऱ्यो, गाई दुन पऱ्यो। फेरि भोलि पनि माछा मार्न जाने भनेको माछा छन् कि छैनन् कुन्नी तल आर्मी क्याम्पतिर, त्यता चाहिँ माछा हुनपर्ने मेरो ख्यालमा छन् कि छैनन्। भोलि जाने भन्ने प्लान छ है, हेरौँ कस्तो हुन्छ। बिट्टु जान्न भोलि त, बिट्टु छोडेर जाने। जाँदाखेरि खुरखुर खुरखुर दुगुरो गएको थियो, आउँदाखेरि पछि पछि आउँछन् के अरे। छिटो दुगुरो दान दिन ढिलो हो। बिट्टु रूपा पनि खाना खाएर आए। अब म पनि सुत्न लागेको, बिट्टुहरू पनि सुत्न लागेको। अब आज अब यति नै। माछा नि भुटेर खाइयो भन्दा नि हुन्छ, उतै पोलेर खाएको थियो माछा चाहिँ। भोलि जाने माछा मार्न। भोलि चाहिँ यहाँको मेघालयको भाषामा चाहिँ ब्लग बनाउने ट्राई गर्दैछु मैले।
सबैले कमेन्ट गर्दैछन् अब यहाँको बसेका त बासिन्दाहरूले। एउटा भिडियो त यहाँको भाषामा बना भनेर भोलि चाहिँ ट्राई गर्छु म बनाउनलाई। र भोलिको ब्लग चाहिँ, आउने ब्लग चाहिँ नबुझे पनि गाह्रो नमान्नु, त्यो चाहिँ खसियामा हुन्छ होला, खसिया भाषामा। आज ब्लग यति नै, फेरि अर्को ब्लगमा छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु। बाई।